अब हाम्रो चाहिँ पिकनिक जाने तयारी हुँदैछ यहाँ।
खोइ त अनि हाम्रो भ्लग आएन त अनि।
भ्लग आउँछ अब अहिले, पिकनिक आउँछ अब।
सबैजना भ्लग आउनु पर्यो।
ल पिकनिक आउँछ अब आज।
मोहनी लगायो मोहनी छिनको।
नमस्ते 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 सम्पूर्ण साथीहरूमा नमस्ते नमस्कार, सेवारो जुजुलोपा फ्याफुल्ला। हेर्नुहोस् साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो पिकनिकको सानो भ्लग देखाउन गइरहेको छु। हामी चाहिँ झापा जिल्लाको दमक नगरपालिका स्थित रहेको नमुना ब्याडमिन्टन हलमा आबद्ध रहेका सम्पूर्ण ब्याडमिन्टन खेलाडीहरू र यो समितिमा आबद्ध हुनुभएका समितिका पदाधिकारी साथीहरू सबैजना सल्लाह गरेर यो 2081 साल पौष 19 गते चाहिँ हाम्रो पिकनिक रहेको छ। अहिले चाहिँ हामी दमक नगरपालिकाको नजिकै रहेको गाउँपालिका इलाम जिल्लाको चुलाचुली गाउँपालिका स्थित रहेको पर्यटकीय स्थल चपेटीमा हामी जाँदै गरेको अवस्था हो। यहाँ चाहिँ तपाईँको एकदम आन्तरिक पर्यटकहरू, स्थानीय पर्यटकहरू, स्थानीयवासीहरू आउने, रमाउने, घुम्ने, यहाँ झोलुङ्गे पुल हेर्ने, पिकनिक खाने मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ। यहाँ चाहिँ आन्तरिक पर्यटकहरू आउने गर्दछन्। यहाँ चाहिँ एक दुईवटा रिसोर्टहरू, होटेलहरू पनि रहेको छ। विशेष गरी यहाँ लाङ्साको सिकुटी होइन, पर्कको सेकुवा खानको लागि चाहिँ यहाँ मान्छेहरू आउने गर्छन्। घुम्ने रमाइलो कपालहरू पनि बढी मात्रामा आउने एरिया हो यो। हेर्नुहोस्, हामी चाहिँ जाँदै गरेको अवस्था हो। यो चाहिँ तपाईँको रवि सडक खण्ड हो। यो चाहिँ राँकेसम्म जाने बाटो हो दमकदेखि। यो निर्माण सुरु भएको चाहिँ धेरै वर्ष भइसक्यो। अब चाहिँ लगभग अन्तिम अन्तिम चरणमा रहेको छ यो बाटो। तपाईँको ड्रेनको काम चाहिँ लगभग तपाईँको राँकेसम्मै सकिएको छ भने पिच चाहिँ दमक बजारदेखि बनाउँदै बनाउँदै लगिरहेको छ। अहिले यो चपेटीदेखि थोरै माथितिरसम्म पिच गर्दै लगेको अवस्थामा छ भने अब यो चाँडै नै यो बाटोले पूर्णता पाउँछ जस्तो मलाई लागिरहेको छ। त्यस पछाडि यो बाटोबाट चाहिँ विशेष गरी ताप्लेजुङ, पाँचथरको, फिदिम बजार अनि गोपेटार लगायतका आसपासमा रहनुहुने स्थानीयवासीहरूले यात्रा गर्दा चाहिँ यो बाटो एकदम सहज र छिटो रहेकोले हेर्नुहोस् यहाँ अलिकति चाहिँ यो पिच बाटो भत्किएर अहिले चाहिँ ग्राभल भएको छ। त्यहाँको स्थानीयवासीहरूलाई चाहिँ एकदम सहज हुन्छ। हेर्नुहोस्, अब हामी चाहिँ पिकनिक स्थलमा आइपुग्न आँटिसकिरहेको अवस्था हो। हेर्नुहोस्, अब चाहिँ हामी लगभग पिकनिक स्थल पनि आइपुगिसकेका छौँ। आज चाहिँ तपाईँको एकदम घाम लागेर चाहिँ जाडो अलिक कम भएको अब महसुस भएको छ। अहिले सिजन भने चाहिँ जाडोको सिजन हो, तर घाम लागेर चाहिँ अलिकति हामीलाई चाहिँ हाई सन्चो भयो जस्तो लागिरहेको छ साथीहरू। हेर्नुहोस्, नत्र त आज जाडो, अरू बेला चाहिँ तपाईँको बिहानैदेखि जाडो हुन्थ्यो नि, आज चाहिँ लगभग 9-10 बजीदेखि घाम लागेर एकदम टन्टलापुर घाम लागिरहेको छ। हामीलाई चाहिँ एकदम शीतलको महसुस पनि भएको छ, जाडो कम भएको छ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको 2-4 दिन अगाडिदेखि मेला पनि लागिरहेको छ। यहाँ पिकनिकको पनि धेरै समूहहरू छ आज। हेर्नुहोस्, विभिन्न ग्रुप लगभग 15-20 ग्रुप चाहिँ यहाँ पिकनिक रहेछ। हेर्नुहोस्, विभिन्न पेसा व्यवसाय आबद्ध, कोही चाहिँ तपाईँको सब्जी व्यापारीहरू, कोही चाहिँ तपाईँको चाहिँ कस्मेटिक व्यापारीहरूको आफ्नो आफ्नै पिकनिक रहेको छ। हाम्रो भने चाहिँ खेलप्रेमीहरूको, भूपो सैनिकहरूको पनि रहेछ यहाँनिर पिकनिक। हेर्नुहोस्, हामी चाहिँ पिकनिक स्थलमा आइपुगिसकेको छौँ। यहाँ सबै साथीहरू हेर्नुहोस्, हाम्रो गेम खेल्ने साथीहरू हुनुहुन्छ उहाँहरू। उहाँ चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ टिका राई। उहाँ चाहिँ पूर्व ब्रिटिस गोर्खा आर्मी पनि हुनुहुन्छ। उहाँ चाहिँ खेलप्रति एकदम चासो राख्नुहुन्छ।
र धेरै समय अगाडिदेखि नै यो नमुना ब्याडमिन्टन हलमा आबद्ध रहेर उहाँले ब्याडमिन्टन सम्बन्धी कामहरूमा पनि सक्रियता देखाइराख्नु भएको छ। हेर्नुहोस्, यहाँ सबै पेसा व्यवसायमा आबद्ध साथीहरू हुनुहुन्छ जो चाहिँ ब्याडमिन्टनलाई चाहिँ माया गरेर ब्याडमिन्टन खेलेर स्वास्थ्य एउटा खेल भनेको चाहिँ तपाईँ उहाँ दाइ पनि इन्डियन भूप आर्मी हुनुहुन्छ। यहाँ चाहिँ विशेष
बहिनी तिमीले मोहनी लगायो, मोहनी लगायो, छिनको छिनमै लै लै संसारै भुलायो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। बहिनी तिमीले मोहनी लगायो, मोहनी लगायो, छिनको छिनमै लै लै संसारै भुलायो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ
गर्दछु।
कार्यक्रम हुँदैछ यहाँ।
हजार।
र यसै गरी जिल्ला ब्याडमिन्टन सङ्घको उपाध्यक्ष दिल
यहाँ त राम्रो देखिँदैन रहेछ।
पूर्णदोष आङदाम्बेज्यूलाई पनि अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पूर्णदोष आङदाम्बेलाई पनि स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र जिल्ला ब्याडमिन्टन सङ्घको उपाध्यक्ष दिलु सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ए सेवारो नमस्कार। चिन्नै गाह्रो भयो।
यसै गरी सरी कोषाध्यक्ष
हेर्नुहोस् साथीहरू, आज यहाँ चाहिँ तपाईँको केही समय अगाडि हाम्रो पिकनिक आउनुभन्दा अगाडि सानो टुर्नामेन्ट पनि रहेको थियो। टुर्नामेन्टमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने साथीहरूलाई सम्मानका कार्यक्रम रहेको छ भने स्थानीय जनप्रतिनिधि मेयर दमक नगरपालिकाको मेयर राम थापाज्यू पनि आउनुभएको छ र उहाँ चाहिँ हाम्रो अत्यन्त खेललाई माया गर्नुहुने हुनुहुन्छ। हेर्नुहोस्, अब भने हाम्रो राष्ट्रिय गानको पालो आएको छ। सबैजनाले अब राष्ट्रिय गान चाहिँ गाइराख्नु भएको छ। मलाई चाहिँ यो राष्ट्रिय गानको भिडियो हाल्यो भने चाहिँ तपाईँको कपिराइट लाग्छ होला जस्तो लागेर साथीहरू मैले त्यो गीतको चाहिँ राष्ट्रिय गानको चाहिँ भिडियो हालेको छुइनँ। यहाँ चाहिँ राष्ट्रिय गानको लागि चाहिँ सहभागी हुनुभएको सम्पूर्ण खेलप्रेमी साथीहरूको चाहिँ भिडियो चाहिँ मैले तपाईँको बनाएर हालेको छु। हेर्नुहोस्, यहाँ हामी लगभग आज 200-300 को सङ्ख्यामा छौँ होला। यो दमक नगरपालिकाभित्रको ब्याडमिन्टन खेलाडीहरू मात्रै। उहाँ आमालाई नै हामी देख्न सक्छौँ, उहाँ आफ्नै तालमा हुनुहुन्छ। यहाँ हाम्रो लुङ्गा चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, सम्मानको कार्यक्रम हुँदैछ खेलाडीहरूलाई। यसरी यहाँ हेर्नुहोस्, आज चाहिँ राम्रो दृश्य देखेको छ।
महिला सिंह सम्मान पाण्डेलाई हार्दिक बधाई,
जाडोको समयमा घाम लागेर हेर्नुहोस् अलिकति जाडो कम भएको छ। यसरी देख्न सक्छौँ सम्मानको कार्यक्रम हुँदैछ यहाँ।
हार्दिक बधाई साथै शुभकामना।
अनि यसरी हामी चाहिँ तपाईँको वर्षैपछि यसरी पिकनिक जाने गर्छौँ ब्याडमिन्टन खेलाडीहरू।
ल ताली।
यो चाहिँ तपाईँको दमकबाट नजिकै र पिकनिक खाएर पनि घर गर्नको लागि सजिलो हुने भएकोले हामी चाहिँ
अब हाम्रो पालो रहेको छ फोटो सेसनको फोटो खिच्ने
यो दमकदेखि नजिकको स्थानलाई चुज गर्न आउने गर्छौँ।
कार्यक्रम सिद्धिएको छ।
उहाँ चाहिँ हाम्रो
अब
अध्यक्ष प्रकाश राई हुनुहुन्छ, कालो ज्याकेट लाउनु। यो चाहिँ एकदम राम्रो घर हेर्नुहोस्। यो चाहिँ रिसोर्ट बन्दैछ यहाँ यो क्षेत्रमा। धेरै समयदेखि यो बन्दै गरेको घर हो। अहिले पनि यो घर बनिसकेको छैन, निर्माण कार्यमा छ। हामी चाहिँ अहिले यसरी घुम्दैछौँ। अलिकति समय मिलाएर हामी चाहिँ पिकनिकदेखि स्थलदेखि अलिक परतिर घुम्दै आइरहेको अवस्था हो। यसो दृश्य देखाइरहेको छु साथीहरू, हेर्नुहोस्।
जोस आएर हो कि नआएर हो, बेलुका पलङै तोडिन्छ। हो चाहिँदैन सम्पत्ति, दिल मिले भो। चाहिँदैन सम्पत्ति, दिल मिले भो।
ए फोरी नगाउँ माया लाग्छ, न्यावर्नी सीताको वनमा काँडा छ।
तिमी
म यता ज्यान त चढा छ, तर बिरालो नसम्झ माया गाडा छ। मैले यो
ए ठेको फाटो ठेकोमा मै छैन, ठेकोमा मै छैन, रोल्पाली हो कोही भन्दा कम छैन, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्यौ।
भर परौँ नजिकै सर्नलाई आयौँ हामी रमाइलो गर्नलाई, मनोकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कसै।